साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरू हामीहरू भिजिटिङ कार्ड अथवा बिजनेस कार्ड बनाउन सिक्छौँ। यस भिडियोमा साथीहरू म तपाईहरुलाई एउटा यस्तो सजिलो तरिका बताउँछु। त्यो तरिका युज गरेर साथीहरू तपाईहरुले मात्र एक मिनेटमा एकदमै राम्रो क्वालिटीको एकदमै प्रोफेसनल भिजिटिङ कार्ड बनाउन सक्नुहुन्छ। भिजिटिङ कार्ड बनाउनको लागि तपाईहरुलाई कुनै पनि एक्स्ट्रा नलेजको आवश्यकता छैन, जस्तो कि कुनै तपाईहरुलाई फोटोसपको नलेज हुनु पर्दैन। यसमा साथीहरू म तपाईहरुलाई सजिलै कसरी आफ्नै मोबाइलबाट मात्र एक मिनेटमा कसरी एकदमै प्रोफेसनल एकदमै हाई क्वालिटीको कसरी बिजनेस कार्ड अथवा भिजिटिङ कार्ड बनाउने यो कुरा साथीहरू म तपाईहरुलाई एकदमै डिटेलमा यहाँनिर सिकाउन गइरहेको छु। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो यस भिडियोको तल रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सनुहोला। भिजिटिङ कार्ड साथीहरू आफ्नो मोबाइलबाट यदि तपाईहरु बनाउन सिक्न चाहनुहुन्छ भने त्यसको लागि साथीहरू तपाईहरुलाई सर्वप्रथम आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ र त्यो एप्लिकेसन के हो, त्यसलाई कहाँबाट डाउनलोड गर्ने यो साथीहरू म तपाईहरुलाई यही भिडियोको लास्टमा बताउँछु। सर्वप्रथम म तपाईहरुलाई यहाँनिर एउटा भिजिटिङ कार्ड क्रिएट गरेर देखाउँछु। त्यसको लागि साथीहरू मैले यहाँनिर एउटा एप्लिकेसन डाउनलोड गरेर राखेको छु, जस्तै कि यहाँनिर छ जुन एप्लिकेसनको नाम रहेको छ बिजनेस कार्ड मेकर र यो एकदमै राम्रो एप्लिकेसन हो साथीहरू। तपाईहरु जब यो एप्लिकेसनलाई युज गर्नुहुन्छ भने साथीहरू तपाईहरु पनि म जस्तै यो एप्लिकेसनको फ्यान भइहाल्नुहुन्छ। अब साथीहरू तपाईहरुले जब यो एप्लिकेसनलाई ओपन गर्नुहुन्छ भने तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। सिम्पली तपाईहरु यहाँनिर क्रिएटमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरु यसमा एड आउँछ, जस्तै कि यो फ्री एप्लिकेसन हो र फ्री एप्लिकेसनमा हामीलाई एडहरू आउँछ। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो यो भिजिटिङ कार्डको अप्सन आइसक्यो र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यसमा धेरै टेम्प्लेटहरू छ, जस्तै कि यसमा तपाईहरुले धेरै टेम्प्लेटहरू पाउनुहुन्छ, एकदमै राम्रो राम्रो क्वालिटीको छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू धेरै राम्रो छ। तर साथीहरू तपाईहरुलाई यहाँनिर कुनै टेम्प्लेटमा अहिले केही पनि नगर्नुहोस्। अब साथीहरू सर्वप्रथम तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरु यहाँनिर एउटा आफ्नो प्रोफाइल बनाउनुहोस्, जस्तै कि यो फिल प्रोफाइलमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरु आफ्नो नाम दिनुहोस्। जस्तै कि म यहाँनिर बुझाउनको लागि म एउटा भिजिटिङ कार्ड बनाइरहेको थिएँ, त्यसकै तपाईहरुलाई डिजाइन यहाँनिर देखाइरहेको छु। जस्तै कि मैले त्यो मान्छेको नाम लेख्दै यहाँनिर नेम हाल्न भनेको छ। त्यसपछि तपाईहरु आफ्नो फोन नम्बर हालिदिनुहोस्, त्यसपछि तपाईहरु आफ्नो इमेल एड्रेस हालिदिनुहोस् र तपाईको जब टाइटल, जस्तै कि तपाई म्यानेजर हो कि सिइओ हो अथवा अरू कुनै तपाईको जबको जुन पोजिसन छ कुनमा हुनुहुन्छ, जस्तै कि मार्केटिङ अथवा तपाईहरुले यसमा हाल्न सक्नुहुन्छ तपाईहरुले आफ्नो जब टाइटल। त्यसपछि तपाईहरुले आफ्नो कम्पनीको नाम हाल्नुहोस्, त्यसपछि तपाईहरु आफ्नो एड्रेस हाल्नुहोस्, एड्रेस 1, एड्रेस 2, एड्रेस 3। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर आफ्नो वेबसाइट हाल्नुहोस्, यदि तपाईहरुसँग वेबसाइट छ भने त्यो वेबसाइट हाल्नुहोस् र यहाँनिर साथीहरू तपाईहरुले आफ्नो कम्पनीको ट्यागलाइन हाल्नुहोस्। जस्तै कि तपाईहरुको कुनै कम्पनीको ट्यागलाइन हुन्छ नि, जस्तै कि तपाईहरु एनसेलको सुन्नुहुन्छ नि, जस्तै कि एनसेलमा हुन्छ नि एउटा एनसेल नेपालको लागि त्यस्तो ट्यागलाइनहरू हुन्छ, जस्तै कि यहाँनिर सी समथिङ न्यू लेखिदिएको छु। त्यसपछि साथीहरू तपाईहरुले यहाँनिर आफ्नो कम्पनीको लोगो हालिदिनुहोस्, तपाईहरुले आफ्नो व्यापारको लोगो हालिदिनुहोस्। सिम्पली तपाईहरुले यसमा यसरी क्लिक गर्नुहोस् र तपाईहरुको यहाँनिर त्यो खुलिहाल्छ, ग्यालरी खुलिहाल्छ। त्यसपछि तपाईहरु आफ्नो ग्यालरीमा गएर एउटा फोटो चुज गरिहाल्नुहोस्, जस्तै कि यहाँनिर यो फोटो म चुज गर्छु र मेरो यहाँनिर युट्युब च्यानलको लोगो पनि आइहाल्यो। अब सिम्पली तपाईहरु यहाँनिर सेभमा क्लिक गरिदिनुहोस्। यति गरिदिनु भयो भने साथीहरू तपाईको काम यहाँनिर सकियो। अब सिम्पली साथीहरू तपाईहरु यहाँनिर तल गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ एउटा स्टार्ट डिजाइनिङको अप्सन छ। सिम्पली तपाईहरुले यसमा यसरी क्लिक गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ साथीहरू। अब साथीहरू तपाईहरु यदि ब्ल्याङ्क बनाउन चाहनुहुन्छ भने, जस्तै कि तपाईहरुलाई आफ्नै तरिकाले डिजाइन गर्न चाहनुहुन्छ भने तपाईहरुले यो फर्स्ट अप्सनमा क्लिक गर्नुहोस्। नभए साथीहरू तपाईहरु यसमा चुज गर्नुहोस् तपाईहरुलाई कुन टाइपको बिजनेस कार्ड चाहियो। तपाईहरुले यहाँनिर राम्रो राम्रो एउटा कुनै राम्रो चुज गरिहाल्नुहोस्। जस्तै कि म तपाईहरुलाई बुझाउनको लागि म यो फर्स्टकै यो चुज गर्छु। जस्तै कि मैले यसमा यसरी क्लिक गरेँ। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मलाई यहाँनिर केही पनि गर्नु परेन, यो आफै यहाँनिर मेरोमा बनेर रेडी भइसकेको छ। तर साथीहरू यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ नेमहरू अलिकति ठुलो सानो भएको छ। सिम्पली तपाईहरुले जस्तै कि यहाँनिर नेममा यसरी क्लिक गर्नुहोस् र यसलाई तपाईहरुले यहाँबाट यसरी ठुलो सानो गर्न सक्नुहुन्छ यसरी, र यसलाई तपाईहरुले यसरी मिलाउन सक्नुहुन्छ। जस्तै कि तपाईहरुले नेममा कुनै जस्तै कि यहाँ नम्बर छ, नम्बरमा यसरी क्लिक गर्नुहोस् र तपाईको नम्बर यहाँनिर साइडमा यसको पुरै अप्सन खुलिहाल्छ। जस्तै कि तपाईले यहाँबाट फन्ट स्टाइलहरू सबै चेन्ज गर्न सक्नुहुन्छ, ओपासिटी, कलर, साइज, यसमा धेरै अप्सन छ साथीहरू। तपाईहरुले एकचोटि चेकआउट गर्नुहोस्, आफैले यसलाई राम्रोसँग डिजाइन गर्न सक्नुहुन्छ। यसलाई यहाँबाट तपाईहरुले डुप्लिकेट पनि गर्न सक्नुहुन्छ यसको। जस्तै कि यसमा मलाई केही पनि गर्नुपर्ने र यो सबै मेरो ठिक छ। र त्यसपछि यहाँनिर एड्रेसहरू छ, एड्रेसलाई पनि यदि तपाईहरुले यसरी मिलाउन चाहनुहुन्छ भने तपाईहरुले मिलाउन सक्नुहुन्छ। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर मेरो सबै कुरा ठिक छ र यो जुन वेबसाइटको छ यो वेबसाइट अलिकति यता आइहाल्यो, म यसलाई अलिकति बिचमा मिलाइदिन्छु र यो इमेल एड्रेसलाई अलिकति म यता राखिदिन्छु, यो एड्रेसलाई पनि अलिकति म मिलाइहाल्छु किनभने यो अटोमेटिक आफै बनिहाल्छ, त्यसमा अलिकति तपाईले यहाँनिर मिलाउनु पर्छ। ट्यागलाइन लेखेको थिएँ सी समथिङ न्यू, यो ट्यागलाइन छ, यसलाई म यता राखिदिन्छु र यो जुन टाइटल छ यो टाइटलको काम छैन, यसमा यसरी क्लिक गरेर यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ डिलिटको अप्सन छ, डिलिटमा क्लिक गरिदिनु भयो भने त्यो ट्यागलाइन यहाँनिर डिलिट भइहाल्छ। र यो जुन लोगो छ यो लोगोलाई म अलिकति ठुलो गरिदिन्छु यहाँबाट यसरी तानेर, र यसलाई म सी समथिङ न्यूलाई अझै तल गरिदिन्छु। र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो भिजिटिङ कार्ड यहाँनिर बनेर रेडी भइसक्यो। अब साथीहरू तपाईँहरूलाई यसलाई डाउनलोड गर्नु छ भने सिम्पली तपाईँहरू यहाँनिर तल गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर एउटा डाउनलोडको अप्सन छ। सिम्पली तपाईँले यो यदि तपाईँले यसलाई डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोडमा क्लिक गर्न सक्नुहुन्छ, नभए तपाईँले यहाँबाट टेम्प्लेट पनि यो टेम्प्लेटमा राम्रो लागेन भने तपाईँले यसमा क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ। र यहाँनिर प्रोफाइलको अप्सन छ, यसमा धेरै अप्सनहरू छ साथीहरू, तपाईँले एकचोटि चेकआउट गर्नु, चलाउनुहोस् होइन, बिस्तारै चलाउनुहुन्छ भने यसको सबै कुरा सिकिहाल्नुहुन्छ। सिम्पली म यसलाई डाउनलोड गर्न चाहन्छु, सिम्पली म यहाँनिर यसरी डाउनलोडमा क्लिक गर्छु र यो मेरोमा यहाँनिर यस्तो इन्टरफेस आउँछ। अब साथीहरू तपाईँहरूले कुन साइडको डाउनलोड गर्न चाहनुहुन्छ त्यो यहाँनिर क्लिक गर्नुहोस्, जस्तो कि डाउनलोड फ्रन्ट साइड र डाउनलोड ब्याक साइड। जस्तो कि यो भिजिटिङ कार्डको पछाडिको पनि तपाईँको यहाँनिर प्रिन्ट हुन्छ। जस्तो कि मलाई फ्रन्ट साइड चाहियो, डाउनलोड फ्रन्ट साइडमा यसरी क्लिक गर्छु र यो मेरोमा यहाँनिर डाउनलोड भइसक्यो। अब सिम्पली म यहाँनिर यसलाई कट गरिदिन्छु। अब सिम्पली म फेरि होममा जान्छु र यो मेरोमा सेभ पनि भइसक्यो। र यहाँनिर साथीहरू म यो एप्लिकेसनको होममा आइसक्यो। होममा म डाउनलोडमा क्लिक गर्छु भने यो यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मैले यो जुन बनाएको थिएँ त्यो मेरो यहाँनिर डाउनलोड भइसक्यो। अब तपाईँले यसलाई यहाँबाट प्रिन्ट पनि गर्न सक्नुहुन्छ यसमा क्लिक गरेर, यदि तपाईँको ब्लुटुथवाला प्रिन्टर छ भने, नभए तपाईँले यसलाई यसरी फेसबुकमा मेसेन्जरमा साथीभाइहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो बिजनेस कार्ड। र सेम यस्तै तरिकाले साथीहरू तपाईँहरूलाई अगेन अर्को बनाउनु छ भने फेरि तपाईँहरू क्रिएटमा जानुहोस् र अब साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने कुनै अर्को टेम्प्लेट चुज गरिहाल्नुहोस्। जस्तै कि कुनै अर्को म तपाईँलाई देखाइदिन्छु। जस्तै कि म यहाँनिर के गर्छु भने म यो चुज गर्छु, यो जस्ट सिङ्गल क्लिक गरेँ साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ सबै मेरो यहाँनिर आफै आइहाल्यो। अलिकति यिनीहरूलाई यसरी मिलाउनु छ, त्यो मजाले म मिलाइहाल्छु यसरी। सजिलो छ, एकदमै सजिलो छ साथीहरू, तपाईँहरू एकचोटि यसलाई चेकआउट गर्नुहोस् होइन, म तपाईँलाई त जस्ट बुझाउनको लागि मात्र हो। यस्तै तरिकाले साथीहरू तपाईँहरूले आफ्नो मोबाइलबाट भिजिटिङ कार्ड अथवा बिजनेस कार्ड बनाउन सक्नुहुन्छ। अब यसलाई कसरी प्रिन्ट गर्ने त्यसको बारेमा साथीहरू म तपाईँलाई यहाँनिर अलिकति आइडियाहरू दिइहाल्छु। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने मार्केटमा जानुहोस्, यदि तपाईँहरू यसलाई प्रिन्ट आउट गर्नु छ भने तपाईँहरू मार्केटमा जानुहोस्, कुनै स्टेसनरी पसलमा जानुहोस्, त्यहाँनिर साथीहरू एउटा फोटो पेपर आउँछ, जस्तै कि 25 पिसको आउँछ अथवा 50 पिसको अथवा 20 पिसको एउटा A4 साइजको पेपर आउँछ, जस्तै कि फोटो पेपर आउँछ। जस्तै कि तपाईँहरूले जब फोटोकपी गराउनुहुन्छ जुन त्यो पेपरको साइज हुन्छ त्यसलाई नै A4 साइजको पेपर भन्छ। र त्यो पेपरमा साथीहरू तपाईँहरूले यसलाई प्रिन्ट आउट गर्नुभयो भने एउटा पेपरमा साथीहरू मजाले तपाईँहरूले यसलाई 30 देखि 35 वटा पिससम्म निकाल्न सक्नुहुन्छ। यदि तपाईँले दुईवटा पेपरमा यसलाई प्रिन्ट आउट गर्नुभयो भने फोटो पेपरमा तपाईँहरूले मजाले यहाँनिर 50 वटा जति निकाल्न सक्नुहुन्छ, 50-60 वटादेखि। अब साथीहरू तपाईँहरूले यो फोटो पेपर तपाईँहरूले मार्केटमा गएर किन्न सक्नुहुन्छ, 150 देखि 200 रुपियाँको बिचमा पाउँछ र त्यसमा साथीहरू तपाईँहरूले 25 वटा A4 साइजको पेपर पाउनुहुन्छ, एकदमै हाई क्वालिटीको। जस्तै कि तपाईँहरू त्यहाँनिर गएर आफैले हातले त्यो चेक गरेर लिन सक्नुहुन्छ, जस्तै कि भिजिटिङ कार्डको कस्तो हुन्छ पेपर त्यो हिसाबले तपाईँहरूले त्यहाँनिर चुज गरेर लिन सक्नुहुन्छ। र सिम्पली तपाईँहरूले त्यो पेपरलाई चुज गरेर तपाईँहरूले एउटा दुईवटा तपाईँहरूले प्रिन्ट आउट गरेर त्यसलाई निकालेर त्यसलाई आफैले कैँचीले काटेर अथवा त्यसलाई मजाले मिलाएर तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यसरी नै तपाईँलाई यहाँनिर कुनै पनि एक्स्ट्रा पैसा तिर्नु पर्दैन, कसैलाई डिजाइन गर्न दिनु पर्दैन। जस्तै कि तपाईँहरू यही कुरा डिजाइन गर्न जानुभयो भने त्यहाँनिर तपाईँहरूलाई साथीहरू 500 पिसको 2000 1500 जति माग्छ। तर साथीहरू तपाईँहरूले यही कुरा घरमै बसेर 150 रुपियाँदेखि लिएर 200 रुपियाँको बिचमा मजाले गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँहरूलाई 50 पिस चाहियो भने तपाईँले दुईवटा प्रिन्ट आउट गराउनुहोस् र त्यहाँबाट 50 पिस निकाल्नुहोस्, फेरि त्यसलाई युज गर्नुहोस्, त्यो सकियो भने फेरि तपाईँहरूले अर्को प्रिन्ट आउट गराइहाल्नुहोस्। यस्तै तरिकाले साथीहरू तपाईँहरूले यो एप्लिकेसनलाई युज गरेर तपाईँहरूले आफ्नो पैसा पनि सेभ गर्न सक्नुहुन्छ र साथै साथीहरू तपाईँहरूले आफ्नो यहाँनिर समय पनि बचाउन सक्नुहुन्छ। र साथीहरू यो एप्लिकेसनलाई डाउनलोड गर्नु छ भने साथीहरू तपाईँहरूले आफ्नो प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा साथीहरू तपाईँहरू यहाँनिर business card maker, visiting card maker, photo logo भनेर यहाँनिर सर्च गर्नुहोस् र यो एप्लिकेसनलाई साथीहरू तपाईँहरूले आफ्नो मोबाइलमा डाउनलोड गरिहाल्नुहोस्। र यो एप्लिकेसनले साथीहरू तपाईँले केही पर्मिसनहरू माग्छ, सिम्पली तपाईँले त्यो पर्मिसनहरूलाई दिइहाल्नुहोस्। त्यसपछि तपाईँहरूले यो एप्लिकेसनलाई सजिलैसँग युज गर्न सक्नुहुन्छ, जुन तपाईँलाई मैले यहाँनिर गरेर पनि देखाएँ। हस् त साथीहरू आजको यस भिडियोमा यति नै। अब साथीहरू तपाईँहरूले मेरो यो भिडियो हेरेर तपाईँहरूले पनि आफैले आफ्नै मोबाइलबाट एउटा राम्रो हाई क्वालिटीको एकदम प्रोफेसनल भिजिटिङ कार्ड अथवा बिजनेस कार्ड बनाउन सक्नुहुन्छ। र साथीहरू यो एप्लिकेसन र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया साथीहरू यो एप्लिकेसनको बारेमा एउटा राम्रो कमेन्ट तल मलाई कमेन्ट बक्समा गरिदिनु होला। र साथीहरू यो भिडियोलाई तपाईहरुले अरू साथीभाइहरूलाई, अरू मान्छेहरूलाई देखाउन चाहनुहुन्छ भने तिनीहरूलाई साथीहरू तपाईहरुले यसलाई फेसबुकमा, इन्स्टाग्राममा, वाट्सएपमा अथवा अरू कुनै सोसल मिडियामा सेयर गरेर तिनीहरूलाई पनि यो भिडियोको बारेमा जानकारी दिइहाल्नुहोला। र यति भन्दै साथीहरू आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै भिडियोहरू लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।